यहाँभन्दा पहिला हामीले मागपत्र, ज्ञापन पत्र, ध्यान आकर्षण पत्र बुझाइसकेका छौँ। तिनीहरू कुनै कुराको पनि सुनवाई नभएको हुनाले आज हामी चाहिँ हजुरलाई स्मरण पत्र जुन विगतका कुराहरू स्मरण गराउन आएका छौँ सम्पूर्ण शहीद परिवार र याम विसी स्मृति प्रतिष्ठानको तर्फबाट। महोदय, नेपालमा राजनीतिक परिवर्तन हुने क्रममा देशले निकै लामो समयदेखि जनप्रतिनिधिहरूबाट नै संविधान निर्माण गर्ने कार्यको लागि सङ्घर्ष गरिरह्यो, जसका लागि विभिन्न राजनीतिक पार्टीहरूले झन्डै 70 वर्ष प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा सङ्घर्ष गर्नु पर्यो। राजनैतिक परिवर्तनकै क्रममा प्रजातन्त्रको पुनर्स्थापना पश्चात पनि विभिन्न आन्दोलनको सामना गर्दै अघि बढ्ने क्रममा भएको तत्कालीन जनयुद्धले धेरै जनधनको विनाश गर्यो भने 70 वर्ष लामो पर्खाइको अन्त्य गर्दै देशमा लोकतान्त्रिक गणतन्त्रसँगै सङ्घीयताको स्थापना गर्न सफल भयो। यसै क्रममा 2072 सालमा भएको सङ्घीयताको रेखाङ्कनबाट असन्तुष्ट भएको 10 जिल्लामा आन्दोलनका ज्वारभाटाहरू उठ्न थाले। तत्कालीन मध्यपश्चिमाञ्चल क्षेत्रको क्षेत्रीय सदरमुकाम पनि भएकाले वीरेन्द्रनगरमा भएको आन्दोलन अर्थपूर्ण हुनु स्वाभाविकै थियो। जस क्रममा स्वस्फूर्त रूपमा सञ्चालन भएको आन्दोलन मियो बिनाको आन्दोलन भएर हिंसात्मक रूपमा परिणत भएको कुरा माननीय मुख्यमन्त्रीज्यूलाई अवगत नै छ। यसै क्रममा सुर्खेतमा प्रहरीको गोलीबाट यामबहादुर विसी, गोपाल सिंह रजवार, टीकाराम गौतमले ज्यान गुमाउनु परेको थियो भने जुम्लामा हरिबहादुर कुँवर उपचारको क्रममा मृत्युवरण गर्न पुगे, जुन हाम्रा लागि ठुलो दुःखको कारण बन्न पुग्यो। आन्दोलन पश्चात काठमाडौँले पनि हाम्रो आवाज सुनेपछि नयाँ प्रदेशको रूपमा 6 नम्बर प्रदेशको स्थापना भएको हो। अत उक्त आन्दोलनको समयमा यहाँका राजनीतिक अगुवाहरूले नागरिक समाजको तर्फबाट राष्ट्रिय झन्डामुनि बसेर आन्दोलनको मियो बन्ने प्रयास गरेर आन्दोलनलाई निष्कर्षतर्फ पुर्याइएको थियो, जसको एउटा प्रमुख पात्रको रूपमा वर्तमान मुख्यमन्त्रीले खेलेको भूमिका इतिहासमा जगजाहेर छ। सुर्खेतका 3 जना र जुम्लाका 1 जनाले शहादत प्राप्त गरिसकेपछि यहाँहरूकै पहल कदमीमा 4 जना शहीदलाई शहीद घोषणा गरिएको हो। तर तत्कालीन समयमा शहीद परिवारसँग गरिएका निर्णयहरू अहिलेसम्म पनि पुरा नहुनु दुःखद पक्ष हो। आन्दोलनबाट भएका क्षतिमध्ये सबै पूर्ति गर्न सकिन्छ होला, तर कसैको परिवारको सदस्य त फिर्ता ल्याउन सम्भव छैन। तर यसरी गुमाइएको परिवारको सदस्यलाई अमरत्व बनाउनका लागि सरकारले गरिदिनु पर्ने कार्यमा कन्जुस्याइँ गर्नु कतै शहीद र शहीद परिवारको प्रति गरिएको उपेक्षा हो कि भन्ने लाग्नु हाम्रा लागि स्वाभाविकै हो। आज यहाँ निर्णय गर्ने र गरिएका निर्णयहरूको कार्यान्वयन गर्ने स्थानमा भएकोले पनि हिजोको तितो तर यथार्थलाई हामीले यस पत्र मार्फत यहाँलाई स्मरण गराउन चाहेका छौँ। अत यस सम्बन्धमा तपसिलमा रहेका बुँदाहरूमा विशेष जोड दिँदै उक्त आन्दोलनको तत्कालीन तस्बिर एकपटक पुनः स्मरण गरिदिनु हुन अनुरोध गर्दै तत्कालीन समयका निर्णयहरूलाई कार्यान्वयन गराइदिनु हुन जोरदार माग गर्दछौँ। तपसिल 1। तत्कालीन समयमा आन्दोलनरत पक्ष र शहीद परिवारका बीचमा भएका निर्णयहरू अक्षरशः पालना गरियोस् र उक्त निर्णयहरू कार्यान्वयन गरियोस्। 2। शहीद परिवारका सदस्यहरूको जीविकोपार्जनका लागि कम्तीमा एकजनालाई स्थायी रोजगारीको व्यवस्थासँगै शहीद परिवारका लागि शिक्षा, स्वास्थ्य लगायत अत्यावश्यक विषयवस्तुको सुनिश्चितता गरियोस्। 3। प्रदेश मातहतमा रहेका सबै सरकारी कार्यालयमा शहीदको तस्बिर अनिवार्य राखी शहीदहरूप्रति उच्च सम्मान प्रदान गरियोस्। 4। कर्णाली प्रदेश भित्रिने मुख्य नाकामा चारैजना शहीदको शालिगसहितको शहीद गेटको स्थापना गरियोस्। 5। तत्कालीन समयमा राजनीतिक दलका तर्फबाट गरिएका निर्णय अनुसार शहीदको शालिग स्थापना, चोकको नामाकरण, सडक नामाकरण, पार्कहरू अविलम्ब निर्माण गर्ने गरियोस्। 6। शहीद स्मृति भवनका लागि जग्गाको व्यवस्था र शहीद सम्बन्धी क्रियाकलाप सञ्चालन गर्नका लागि नियमित बजेट व्यवस्थापन गरियोस्। 7। स्थानीय पाठ्यक्रममा शहीदको जीवनी समावेश गरियोस्। भवदीय शहीद शेरबहादुर बुढा, शहीद यामबहादुर विसीका बुवा, अमृत गौतम टीकाराम गौतमका छोरा, दीपक सिंह रजवार गोपाल सिंह रजवारका छोरा एवं शहीद याम विसी स्मृति प्रतिष्ठान सुर्खेत।
सार्वजनिक बिदा परेको हुनाले अफिसमा यस्तो कार्यक्रमको व्यवस्था गर्न सकिएन, जसका कारणले गर्दाखेरि निवासमा आउनु भएको छ। शहीद परिवारका सबै सदस्यहरूलाई म हार्दिक स्वागत र धन्यवाद दिन चाहन्छु। अहिले हामीले प्राप्त गरेको अवसर एउटा व्यक्तिको पौरखले प्राप्त गरेको चिज होइन। यसका निम्ति सयौँ मान्छेहरूको शहादतपूर्ण बलिदानपछि मात्रै आज हामीले यो अवसर प्राप्त गरेका हौँ। अब म अहिले रहेको सरकार स्थानको विगतमा अरू साथीहरू हुनुहुन्थ्यो, त्यो देखाएर पन्छिन मिल्दैन। म त्यसको अविच्छिन्न एउटा उत्तराधिकारी प्रतिनिधि भएको नाताले त्यतापट्टि मेरो ध्यान जानुपर्ने हुन्छ। म जस्तै विगतमा पनि तपाईँहरूले अब अहिले त मलाई स्मरण पत्र दिनुभएको छ, ध्यानाकर्षण पत्र, माग पत्र गरेर छलफल कुराकानी भएको हुनुपर्छ भन्ने लाग्छ यसमा लेखिएको कुराका आधारबाट। तर हाम्रो समाजमा के देखिन्छ भने पछिसम्मको कुरा ध्यान नदिइकन एउटा पछि मैले त्यो काम गर्नुपर्छ, मैले नगरे पनि अरूले पनि गर्नुपर्छ भन्ने कुराको अनुभूति नगरिकन सजिलै धेरै कुरा हुन्छ भन्ने प्रचलन भएकै कारणले गर्दाखेरि आज कतिपय कामहरू हामीले गर्नु नसक्दा निराशा र हामीप्रति प्रश्न उठिरहेछ। त्यस कारणले तपाईँहरूले यहाँ उल्लेख गर्नुभएका कुराहरूका बारेमा विगतमा के कुरा भएर रहेछ संस्थागत रूपले बुझ्ने काम हुनेछ र उल्लेख गर्नुभएका कुराहरूमा के कसरी अगाडि जान सकिने रहेछ तपाईँहरूसँग फेरि छलफल गरेर पछि मात्रै मैले आफ्ना कुरा राख्नु उपयुक्त मैले ठान्दछु। लेखिएका कुराको बारेमा अहिले यति नै भन्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले हामीले हाम्रो अवस्था अनुसार, गच्छे अनुसार हामीले कतिपय कामहरू गर्नुपर्ने हुन्छ। कोही कामहरू आज गर्न सकिन्छ, कोही काम समय लगाएर गर्नुपर्ने एउटा अवस्था रहन्छ, त्यतापट्टि ध्यान जानुपर्ने अवस्था म त्यस्तो देख्छु। त्यस कारणले तपाईँहरूले उठाउनुभएका कतिपय कुराहरू उपयुक्त र जायज छन्। ती उपयुक्त र जायज कुरालाई सरकारको तहबाट के कसरी अगाडि बढाउन सकिन्छ तपाईँहरूसँग आगामी दिनमा छलफल गरेर अगाडि बढ्ने कुरा नै गर्नु उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ। अब अहिले तपाईँहरूको कार्यक्रममा कति भन्न मिल्छ कति भन्न मिल्दैन। शहीदको पङ्क्तिमा जो कोहीलाई पनि राखिदिने कुराले पनि वास्तविक शहादत प्राप्त गर्नेहरूको अवमूल्यन गर्ने परिस्थिति पनि निर्माण भइरहेछ। त्यस कारणले त्यो आधारबाट अगाडि बढ्नुपर्ने हुन्छ। तीन तहको सरकार र आउनाले कतिपय तपाईँले उठाउनुभएका कुरा मैले सहजीकरण गर्न सक्छु, तर यहाँ लेखिएका कतिपय कुराहरू त्यो सम्बन्धित तहको सरकारको कार्यक्षेत्रभित्र पनि पर्ने कुराहरू यहाँ तपाईँले लेखिरहनु भएको छ। चाहे त्यो चोकको, सडकको नामाकरणको विषयको कुरा होस्, त्यसमा मैले सहजीकरण गर्न सक्छु, पहल कदमी गर्नुपर्ने अवस्था रहन्छ, त्यतापट्टि जानुपर्ने एउटा अवस्था म त्यस्तो देख्छु। यो आधारबाट चाहिँ के भन्दाखेरि हामी अगाडि बढ्ने कुरा चाहिँ गर्नुहुनेछ। आज जे स्मरणपत्र ल्याउनु भएको छ त्यसको लागि धन्यवाद दिन चाहन्छु। र आज मैले प्राप्त गरेको जुन अवसर र जिम्मेवारी पनि मलाई लाग्छ यद्यपि हामीले तपाईँहरूले अहिले उल्लेख गरेको कारणले सीमाङ्कनको लडाइँ जितेका हौँ, त्योभन्दा अगाडि नै गणतन्त्र आइसकेको अवस्था थियो। तर पनि के हो त भन्दाखेरि शहादतहरू, शहीदहरूको शहादतको विरासतबाट मात्रै आज हामी जो कोहीले नेपाली नागरिकले जे अधिकार प्रयोग गर्न पाइरहेछौँ त्यसको पछाडि उहाँहरूको योगदान रहिआएको अवस्था छ। त्यसलाई चिरस्थायी बनाउने कुरा तपाईँले भने मुताबिकै नाम किटा नै गरेर गर्न सकिने अवस्था रह्यो, पहिचान गरेर अगाडि बढ्न सकिने कुरा भयो, त्यो राम्रो हुन्छ। तर शहीदहरूको चिरस्थायी गराउने कुरामा चाहिँ आजका मान्छेहरूको ध्यान जानुपर्ने हुन्छ।
जति त्यो चाहिँ स्मरण गराउन सकियो त्यति हाम्रो लोकतन्त्र गणतन्त्र चिरस्थायी हुन्छ भन्ने कुरामा चाहिँ मलाई विश्वास लाग्छ। त्यो आधारबाट अगाडि बढ्ने छ भन्ने कुरा राख्न चाहन्छु र फेरि पनि धन्यवाद भन्न चाहन्छु। धन्यवाद।